सबैको आन्सर दिनलाई हामी आज लाइभ बसेको छौँ।
अनि चाहिँ अनि कसले बम पड्काएको?
बम चाहिँ हाम्रो त्यो यर स्टाइलले पड्कायो, हामीलाई थाहा नदिनै पड्काएको हो। अब हामीलाई पनि थाहा थिएन हामी यति हराउँछौँ मर्छौँ भनेर। पेजमा जानुहोस्, पेजमा।
ओके,
Thank you so much सबैलाई, लभ you to. Main चाहिँ यस्तो भइरहेछ, अब कतिजनाले हामीलाई रिटर्न आउँछ हाई स्कुलमा भनेर हेर्नु भएको छ। अब हेर्नुहोस्, अब स्टोरी पनि झन् डुब्दै गइसक्यो नि त, अनि त्यही भएर हामीले पनि भन्नुपर्ने दिन आइसक्यो। अब हेर्नुहोस्, स्क्रिप्ट राइटर हाम्रो यहीँ हुनुहुन्छ, उहाँको स्क्रिप्ट बिना नै स्क्रिप्ट बनाइरहेको छ त्यहाँनिर।
खै त रिजन भएको, रिजन अलिकति लामै छ, सबै कुरा त वर्णन गर्न सकिँदैन।
I know, हेर्नुहोस् हेर्नुहोस्, रङ टाइम हेर्नुहोस्, मोज गर्नुहोस्, हामी पनि हेर्छौँ, सँगै हेरौँला। हामी रङ टाइमलाई आएर हामी गएको होइन, मैले भनिदिन्छु।
किन छोड्नु भएको भन्ने कुरा छ। छोड्न चाहिँ कम्पनी प्रब्लम भयो। हाम्रो जुन कम्पनीसँग हामीले काम गरिरहेको थियौँ यो स्टाइलसँग होइन, कम्पनीसँग चाहिँ प्रब्लम भयो।
Your style company.
यो प्रब्लम भयो भनेर त नभनौँ, किनभने सायद सानोतिनो प्रब्लम भएको भए त म एक्लै या अरू कोही एकजनाले मात्रै छोड्थ्यो होला। यहाँ एउटा ग्रुप छ हामीसँग, अहिले भागीरथी मिसिङ भइरहेको छ, भागीरथी हामीसँग छैन। अनि यो सबै ग्रुपले नै कम्पनी छोड्नु भनेपछि चाहिँ यो सानोतिनो प्रब्लम पक्कै होइन होला। अहिले यति बुझौँ।
हान्नु हान्नु सन्दीपजी, कट्टा हान्नु।
सबै डेथ भएको छ, के हेर्नु?
हामीहरू चाहिँ अब हाई स्कुलमा आउँदैनौँ होइन, हामीहरू यर स्टाइलको लागि चाहिँ अब मरिगए पनि गर्दैनौँ, साँच्चै मारि नै सक्यो, त्यो पनि के अब
फोटो राखेर क्यान्डल बालिसक्यो त।
अब सबैजनाको फोटोमा कि इभन हाम्रो सबैजनाको फोटोमै क्यान्डल छ, अब के गर्ने त्यो क्यान्डल बालिदिएको छ
Why oh Suju Pandey, thank you. अनि अफिसियल्ली होइन, यो चाहिँ अनअफिसियल्ली एउटा एनाउन्स पनि हो, किनभने तपाईँहरूले यति धेरै माया दिनुभएको छ हाम्रो हाई स्कुललाई, अनि हाम्रो इच क्यारेक्टरलाई यति धेरै साथ दिनुभएको छ। हामी यत्तिकै बस्नेवाला चाहिँ छैनौँ। कम्पनीसँग प्रब्लम भयो, हामी हाई स्कुल छोड्यौँ, यतिकै बस्नेवाला चाहिँ छैनौँ हामी। बट not recently अथवा डेट फिक्स गरेर यही दिन हुन्छ भन्ने पनि होइन, बट एकदमै छिटो हामी जति सक्छौँ त्यति छिटो, कुन तरिकाबाट आउँछौँ don't know, but sure will be back. And यही टिम, यही क्यारेक्टर, मेबी पुरानै स्टोरी कन्टिन्यू हुन्छ या हुँदैन त्यो पनि अहिले फिक्स छैन, but sure high school will be back soon.
अहिले जुन हाई स्कुल अहिले चलिरहेछ त्यो हामीलाई खबर बिना नै चलिरहेछ, त्यही भएर आज हामी लाइभ बसिरहेछौँ, हामीहरू मिटिङ गरिरहेछौँ। अब सायद प्रेस मिट पनि चाँडै हुन्छ होला। अब हामीलाई नै खबर बिना नै धेरै कुरो भयो यर स्टाइलबाट हाई स्कुलमा कम्पनी पड्क्यो, मारिदियो, सबै मऱ्यो है, केही थाहा छैन। त्यो कम्पनीमा डिस्कसहरू भइरहेको थियो होइन, अब कति आर्टिस्टहरूलाई अब राम्रो बिहेभ पनि नभएर यो सबै
Shrestha Newar Vigyanji, then why don't you create the news of your own production भन्नुभएको छ है। प्रोडक्सन हामीसँग प्रोडक्सन छैन, हामीसँग जस्ट टिम मात्रै छ है।
मै कपाल कलर
अनि होप यही टिमलाई एउटा प्रोडक्सन बनाएर पुरानो काम सुचारू गर्छौँ या नयाँ काम गर्छौँ, गर्न चाहिँ काम गर्छौँ, टिम यही हुनेछ।
गर्न चाहिँ गर्छौँ, तर यर स्टाइलबाट चाहिँ मरिगए पनि गर्दैनौँ हामीहरू होइन। होइन भन्नाले यस्तो हुन्छ क्या, अब हामीले केही गरेछौँ भने उताबाट पनि केही पाउनु कुरो हुन्छ नि त, तर एउटा आर्टिस्टहरूलाई राम्रो बिहेभ पनि भएन, न एपिसोडको वास्ता छ डिरेक्टरलाई, केही पनि छैन, उसलाई मतलबै छैन।
नाम मात्रै डिरेक्टर भनेर राखेको छ, न उसले एकचोटि आएर हेरेको छ।
सबिन आचार्य बन्नी खै त, बन्नी हाई गरिदेऊ।
यहीँ छ, चिनेन क्या आज केटा भएर चिनेन क्या।
He's a man है भाइ।
अनि हामी साँच्चै एपिसोड 8को लागि चाहिँ केही भन्न चाहन्छु। एपिसोड 8बाट मात्र होइन, एपिसोड हल्का अगाडिबाट नै स्क्रिप्ट हेर्न धेरै कमजोरी भइरहेको थियो, किनभने कम्पनीबाट धेरै नै अब के भन्ने सब कुरोमा कमी भयो, बजेटदेखि लिएर सबै हुन्छ नि, स्पोन्सरहरू धेरै आइरहेको थियो तर हाम्रो हातमा केही पनि परेन, त्यसैले आफैले नै जबरजस्ती गरेर एपिसोडहरू बनाइरहेको थियो, त्यसैले धेरै कमी कमजोरी देख्नु परेको थियो नि त। अब स्क्रिप्ट राइटर हाम्रो यहीँ छ, उहाँले अब जति लेख्नु भएको थियो राम्रो लेख्नु भएको थियो, तर उहाँको भन्दा डिफ्रेन्ट नै गरिरहेको छ क्या अहिले त्यहाँनिर, त्यही भएर पनि अहिले सबैले छोडिदिएको हो, धेरै कुरो चित्त नबुझेर पनि हो।
धेरै भन्दा पनि धेरै नै कुरा छिटो बुझेको छैन, त्यही हो।
अनि अब नभने त अबको एपिसोडहरूमा त नेक्स्ट
मेबी भूमिकामा एपिसोड टाइम अलिकति बढाउनु पऱ्यो न कि 7 डेज पर्खेर एकछिनमै सकिहाल्छ अटोमेटिकली मान्छेले।
एपिसोडै पुरै बढिसक्यो, अब हामी नै छैनौँ कि। अब
हामी छैनौँ।
अबको प्लानिङमा सायद के गर्छौँ होला भने हामी पहिला चाहिँ हाम्रो प्लानिङ त्यस्तो मजाले भएको थिएन, किनभने सुटिङ कति बेला हुन्छ, कहाँ हुन्छ, कुन टाइममा हुन्छ, पर्फेक्टली स्केड्युल भएको थिएन होइन। अबको प्लानिङमा चाहिँ सायद हामी डेली त हामी एपिसोड निकाल्न सक्दैनौँ, बट होप पहिलाको सिरिज गर्दा पनि एकदमै धेरै आएको कमेन्ट हो यो कि एपिसोड छोटो भयो, टाइम छोटो भयो, टाइम छोटो भयो भने अब चाहिँ हामी प्लानिङ गरेर एकैचोटि सबै स्टोरी बनाएर सबै सुट सकेर होप पहिलाको एपिसोडभन्दा चाहिँ टाइम अलिकति लामो नै बनाउँछौँ होला।
बम पड्किन्छ त हामीलाई पनि थाहा थिएन,
हामीले नि एकैचोटि एपिसोड हेऱ्यो अनि त्यसपछि हामी आफै बम पड्क्यो।
हामी मरिसकेका रहेछौँ। एकैतालमा इन्सपेक्टरहरू आइसकेको रहेछ, नयाँ डिरेक्टर आइसकेको रहेछ, नयाँ स्क्रिप्ट राइटर आइसकेको रहेछ, नयाँ एक्टर आइरहेछ।
अब इभन एक्टर्स नै नयाँ आएको छ कि धेरै, हामीलाई पनि थाहा छैन।
भागी दिदी चाहिँ आज मिस्टिनको लागि त्यहाँनिर कोरियोग्राफ गर्नु जानुभएको छ।
एकदमै धेरैजनाले भागीलाई खोजिरहनु भएको छ। भागी हामीले पनि एकदम धेरै मिस गरिरहेछौँ, आज आउन पाइनँ त्यो दुःख लागिरहेछ।
आज उसको अलि टाइम पनि भ्याएन कि।
आसमा दिदी तपाईँलाई कस्तो स्याड देखेको? Why are you sad यार? Be happy.
म स्याड छुइनँ होइन, अब त्यस्तै हो, हामीलाई अब युज गर्यो नि त मान्छेले, अनि हामीलाई युज गरेर उसले धेरै फाइदा लियो, त्यही भएर स्याड त हुनु पर्यो हामीलाई। कारणै यही हो कि खास हामी छोड्नु
एपिसोड 8मा चाहिँ के हुन्छ? लास्ट एपिसोडमा सबै डेथ भएको होइन र? We actually don't know.
episode 8 होइन, अब एपिसोड 9 हामी त सबै डेट भइसक्यो, एक दुईजना बाँच्छ भन्ने सुनेको थियो, प्लास्टिक सर्जरी गरेर लिएर आउँछ अरे, त्यही सुनेको थियो हामीलाई त।
मेन चाहिँ त्यहाँनिर तिनजना चाहिँ अन the spot death भनेको छ होइन, तिनजना उसको नाम चाहिँ फ्ल्यास आउट गरेको छैन, त्यो बाहेक अरू एक्टर्स छ भनेर चाहिँ थाहा छैन है को कोलाई गएको छ।
ए
यो एन्सर चाहिँ के होला भने कस्तो भने
बन्नी आए।
हामीले लास्ट गरेको एपिसोड भनेको एपिसोड 7 र 6
हाम्रो चस्मिस दिदी कहिले
मम्मीले नि
मात्रै हो है।
यहाँ हुनुहुन्छ। आज चस्मा लगाएको छैन चस्मिसले।
अनि
अब त नहेर्ने,
अब म चस्मिस छैन।
तिमी यतापट्टि बस, तिमी यतापट्टि बस।
हाम्रो मम्मीले नि कमेन्ट गर्नुभएको रहेछ क्या यहाँनिर
ल ल नहेर्नु, अब त किन हेर्नु?
होइन। हामीहरू चाँडै अब अर्को सिरिज आउँदैछ हाम्रो होइन, अब हामीहरू त्यसकै तयारीमा बस्दैछौँ। नयाँ सिरिज चट्ट अब बनाएर होइन, जस प्रोडक्सनदेखि लिएर सबै कुरो राम्रो होस्, हामीले अब तपाईँहरूलाई नि राम्रो देखाउन सकोस् भन्ने।
आउनुहुन्छ सबिना, why are you running?
हाम्रो खास गरी हाई स्कुलको एपिसोड हाम्रो एकदम बबाल थियो क्या, स्क्रिप्टहरूदेखि लिएर सबै, तर कम्पनीबाट लास्टै नै भयो क्या, लास्टै भन्दा पनि लास्टै भयो क्या। न अब ड्रेस छ, न केही छ, न म्यानेजमेन्ट छ, न क्यामेरा छ राम्रो, मेमोरी कार्ड त्यस्तो बिग्रेको, वाक्क भइसकेको थियो।
त्यो मेमोरी कार्डको प्रब्लम त छुट्टै छ होइन।
ओके, that's त्यो चाहिँ एकदम स्मल स्मल प्रब्लम हो होइन, त्यो सबै प्रब्लम यहाँ भनेर साध्य पनि छैन। लास्ट टाइम चाहिँ हामीले कम्पनी छोडुन्जेलसम्म चाहिँ हामीले गरेको भनेको 6 एन्ड 7 एपिसोड थियो।
एकछिनमा बोल्छु।
चितलाङबाट फर्किसकेपछि त्यस पछाडि हामीले कम्पनीसँग बसेर प्रब्लम र सोल्युसनको बारेमा कुरा गर्दाखेरि धेरै कुरामा कम्पनी हामीसँग एग्री भएन। अनि त्यो भएर हामीले सबैले टिमले छोडिदियौँ, फेरि हामी फर्केर नजाने भनेपछि अब अगाडि त स्टोरी थिएन, किनभने स्टोरी हाम्रो हातमा थियो र स्टोरी राइटर पनि खुद यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ अहिले होइन। अनि स्टोरी राइटरले पनि छोडिदिइसकेपछि अब योभन्दा अगाडि हुन्छ त के भनेर त्यो अप्सनको लागि चाहिँ उनीहरूले अब यिनीहरूले छोडेर गइहाल्यो, अब योभन्दा पछाडि यिनीहरूले यो हाई स्कुल कन्टिन्यू गर्दैन भनेर त्यस पछाडि बहाना बनाएर बम पड्काइदिएर हामी सबैलाई डेथ गरेको।
अहिलेसम्म त जम्मा 20% पनि स्टोरी गएको छ। अहिलेसम्म त जम्मा 20% पनि स्टोरी गएको छ।
हामीले सुरुमा स्क्रिप्ट जे थियो त्योभन्दा त कुनै पनि स्टोरी नै हजुरको मिट गरेको छैनौँ होइन।
अगाडि चाहिँ
के के बिचमा के के प्रब्लम आएर त्यो सबै स्टोरी नै कता कता पुग्यो, कता कता पुग्यो, अहिले त झन् पड्काइदिइसक्यो के भयो के।
हामीलाई नै हेर्न अल्छी लाग्थ्यो भने अब बुझ्न, अब तपाईँहरूलाई त छुट्टै, अब हामीलाई जे स्क्रिप्टमा छ त्यो नै हुँदैन कहिले पनि होइन, हुन्छ नि।
आसमा त मारिसकेको नि,
त्यहाँ गएपछि अर्कै भयो क्या, अब सबैजना दिक्क लाएरै छोड्यो हो क्या।
आसमा त मरिसक्यो।
अब यो हामीले स्पोन्सरको लागि मात्र गरे होइन नि त सिरिज होइन, राम्रो बनाउँछ सबैले, राम्रो गर्नु पऱ्यो भनेर केही पनि भएन क्या। अब एग्रिमेन्टको कुरोहरू सबै भन्यो क्या।
नानु सासा मैले गेस गरेको थिएँ अब सकिएछ भनेर भन्नुभएको छ है। त्यो कुरामा म पनि स्योर छैन, किनभने हामी कम्पनीसँग टचै छैनौँ अहिले। जहाँसम्म मैले सुनेअनुसार चाहिँ अब योभन्दा पछाडि 2 या 3 एपिसोड भएर त्यो सिरिजै सकिन्छ, किनभने यो सालबाट सायद रङ टाइम पनि आउने भएको छ है। अनि त्यो भएर चाहिँ अब त्यो हाई स्कुल सायद त्यहाँबाट कन्टिन्यू हुँदैन होला। अब हाम्रो प्लानिङ भनेको या नाम चेन्ज गरेर हुन्छ या त्यही नाम राख्न पाउँछ हामीले, त्यो हामीलाई थाहा छैन। तर यही क्र्यू, यही characters, maybe same story, back चाहिँ हामी ब्याक हुन्छौँ।
तर ब्याक चाहिँ हामी 100%
अब दसैँ पनि आउनु लाग्यो, तिहार पनि आउनु लाग्यो, मेबी अहिले त हामी काम गर्नु पाउँदैनौँ होला, तर दसैँ तिहार पछाडि स्योर हामी आउँछौँ।
स्योर आउँछौँ हामीहरू। अब पहिलाको कमी कमजोरीहरू सबै पुरा गर्ने।
समीर आचार्य साकाको जस्तै ट्रेन्डिङ होस् यो लाइभ भिडियो पनि। Thank you समीरजी।
तपाईँहरूको साथ भयो भने चाहिँ साँच्ची नै ट्रेन्डिङमै जान्छ यो चाहिँ, त्यही नै हो।
हामी पनि त्यही चाहन्छौँ।
हाम्रो भिडियो त अब अर्को हप्तातिर आउँछ होला सायद, सुटिङ हुन लाग्छ डान्स भिडियो.
मेरो आइडी त ह्याक भएको छ, के कसरी दिउँ?
आसमाको आइडी ह्याक भएको छ रिसेन्टली, उहाँको आइडी
भर्खर उसको पनि भएको थियो अलि अगाडि,
मैले पनि अस्ति सपनामा मेरो आइडिया ह्याक भएको
एकजना इराकको मान्छेले एकदम धेरै मन पराएछ हाम्रो Asma ID नै ह्याक गरिदियो।
Thank you so much Nagina.
उसलाई चाहिरहेको रे होइन।
त्यही मान्छेले ह्याक गरे हो।
होइन, इराकको।
हजुरहरू के के सोध्नुहुन्छ सोध्नुहोस् न है हामीलाई।
Hello hello
हामीलाई पनि अगाडिको कहानी त थाहा छैन, हामीले पनि यसो भनिदिरहेको छ। 8 एपिसोड पनि थाहा थिएन हामीलाई, 7 एपिसोड पनि त्यस्तो भयो।
लास्ट टाइम बर्नीको केही हेरौँ।
अब हुन्छ नि आफूले सुट गरेको जस्तो नै ननिक्लिने भयो क्या, उनीहरूले जे मलाई त्यही बनायो क्या भिडियो, त्यही भएर पनि हामीलाई अलिक गाह्रो हुन थाल्यो क्या।
Shrestha, I love you.
घरि मेमोरी कार्ड बिर्सिने रे, घरि के हुने, घरि लाइट नपुग्ने, त्यस्तो पनि हुन्छ। कस्तो अनप्रोफेसनलिजम के।
यहाँ Saroj दाइ तपाईँ चाहिँ control
Thank you so much Faria Fatma,
बातमा।
Crystallize hot आज भागी आएन, we are really missing.
Hack गर्ने मान्छे थाहा पाएको भए त समात्थेँ।
जसमिसको रियल नेम भन न, जसमिसको real name Sneha Paudel.
I'm Sneha Paudel. किन पछाडि हो नि?
किन पछाडि हो उसलाई हामीले राखेकै पछाडि हो, किनभने राम्रो राम्रो मान्छेले अगाडि राख्यो भने हामीले कसैले पनि हेर्दैन।
म स्याड छुइनँ कि,
त्यस्तो होइन, यहाँ सबैजना देख्नु पऱ्यो नि त। अनि त्यो
म आजकल त झन् कति ह्याप्पी छु।
thank you Aanchal,
Kancha Khan from Chitwan, we love you guys from Chitwan boys. यसै गरी सधैँ माया गरिराख्नु होला, धेरै धेरै thank you.
thank you नानु सासा।
अनि अब यो सिरिज चाहिँ इन्कम्प्लिट हो कि भनेर सुन्ने भन्नुभएको छ, त्यो होइन।
होइन अब 8 एपिसोड आइसक्यो त, अब साहिल राणा आइसक्यो, सायद ऊ मात्र ब्याक भयो होला, हामी त कोही पनि आउँदैन मरिगए पनि, हामी त जाँदै जाँदैन हाई स्कुलमा।
हामी मात्रै कोही पनि छैन, ऊ मात्रै छ।
अब हामीले छुट्टै गऱ्यो भने चाहिँ गर्छौँ, तर त्यो ठाउँमा चाहिँ जाँदैन।
अब न्यू सिरिज सुरु गर्नुभयो भने राम्रो हुन्छ है।
जुन ठाउँमा एउटा आर्टिस्टको भ्यालु छैन होइन, त्यो ठाउँमा गएर के गर्ने भन न।
हामी नयाँ सिरिज नै आउँदैछौँ, नयाँ सिरिजको साथमा नै आउँदैछौँ, अलिकति मोडिफाई गर्दैछौँ
जाने आउँदैछ।
हाम्रो स्क्रिप्ट राइटर पनि केही बोल्न चाहनुहुन्छ?
स्क्रिप्टहरू सबै नै है।
Trisha Shrestha, thank you so much.
high स्कुलमा अहिलेसम्म एपिसोड 7सम्म चाहिँ जति पनि स्टोरी थियो होइन, त्यो हाम्रो फुल स्क्रिप्टको 20% पनि थिएन। त्यसभन्दा अगाडि अझै ट्विस्ट एन्ड टर्नहरू एकदम थियो स्टोरीमा होइन, तर हाम्रो अब त्यही प्रब्लम भयो अनि हाम्रो कन्टिन्यू भएन, अब च्यानलसँग प्रब्लम भयो, के के भयो। तर अब चाहिँ हामी नयाँ तरिकाले चाहिँ हामी ब्याक हुन्छौँ। अब त्यो पुरै फुल प्लानिङ त भएको छैन, तर स्टोरीमा हामी काम गर्दैछौँ। अब के हुन्छ, अब तपाईँहरूको सहयोग साथ भयो भने डेफिनेटली हामी अगाडि बढ्नेछौँ।
त्यही हाम्रो प्लानिङ चल्दैछ छिटै नै होइन, नयाँ सिरिज पनि नयाँ कन्सेप्टमा।
त्यही त। र अब 8देखिको म चाहिँ यो कुरा चाहिँ क्लियर गर्न चाहन्छु कि अब एपिसोड 8देखिबाट जे पनि हुन्छ, अब के के हुन्छ त्यो मलाई नै थाहा छैन। त्यही भएर त्यो स्टोरी स्क्रिन प्ले त्यो केही पनि मेरो होइन, र एक्जिक्युसन पनि मैले एक्जिक्युटिभ प्रोड्युसरको पनि त्यहाँबाट जिम्मा छोडिसकेँ। त्यही भएर अब त्योभन्दा अगाडिको चाहिँ स्टोरी यस्तो भयो उस्तो भयो भनेर मलाई चाहिँ ब्लेम नलागोस्, त्यही नै हो मैले चाहेको।
हामीले पनि हाई स्कुल हेर्न छोडिसक्यौँ।
हामी।